फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण साथीहरू, हामी कृषि लोकसेवा अनलाइन तयारी विशेष कोशी मधेस तथा गण्डकी प्रदेशको तयारी कक्षाले लिएर आइसकेका छौँ। हाम्रो नियमित कक्षाहरू बिहान र बेलुका हुन्छन्। प्रमुख प्रशिक्षकमा गणेश खड्का, दैनिक कृषि लोकसेवा परिषद दिग्दर्शनका लेखक हुनुहुन्छ। त्यस्तै गरी ललित तिवारी सर हुनुहुन्छ। यहाँहरूले यसभन्दा अगाडि पनि विभिन्न समयमा हाम्रो लाइभ क्लासहरूमा सक्रिय सहभागिता जनाउनु भएकै थियो। सर, मेरो आवाज सुनिरहनु भएकै होला। सरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ।
एकदम सर, आवाज सुनिरहेछ। मैले सेयर गरेँ है सर। के छ सर, मेरो आवाज सुनिरहेछ है?
एकदम ठिक छ सर।
ए, देखिरहेछ नि होइन पावर पोइन्ट? ल, सम्पूर्ण साथीहरूमा नमस्कार, गुड इभिनिङ। सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। जति साथीहरू लाइभ मार्फत जोडिनु भएको छ र जुममा जोडिनु भएको छ, सबै साथीहरूलाई एकमुष्ट स्वागत गरेँ। सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। चिसो बढिरहेको छ, आफ्नो ख्याल गर्नुहोला साथीहरू। चिसो झन् धेरै बढिरहेको छ। सबै साथीहरूलाई स्वागत गर्दै आज एउटा न्यू अपडेट पनि तपाईँहरूलाई गराएँ। 2082 पुस 11 गते आजको दिनमा चाहिँ मन्त्री परिषदको निर्णयबाट हरेक वर्ष पुस 15 चाहिँ राष्ट्रिय च्याउ दिवस मनाउने भनेर घोषणा भएको छ, निर्णय भएको छ। यो कुराहरू साथीहरूलाई अवगत गराएँ सबभन्दा पहिला, होइन? के छ साथीहरू, सन्चै हुनुहुन्छ नि है? हाम्रो साथीहरूको खबर के छ? ल, लाइभमा जोडिएका साथीहरूले के छ, सन्चै हुनुहुन्छ?
म्यासेज गर्नु साथीहरू, लाइभमा जोडिएका साथीहरू म्यासेज गर्नुहोला र लाइभलाई सेयर गर्नुहोला, यो धेरै माझ पुर्याउनु होला। साथीहरूले चाहिँ लाइभ सेयर गरिदिनु होला। र आज म तपाईँहरूलाई चाहिँ कृषि अर्थशास्त्रसँग सम्बन्धित हाम्रो क्लास सुरु भइसकेको छ। क्लास हाम्रो चाहिँ नियमित रूपमा अब आउँदा लोकसेवाका कृषि लोकसेवाको विज्ञापन भइसकेको अवस्थामा गण्डकी प्रदेश चौथो पाँचौँ, कोशी प्रदेश, मधेस प्रदेशको इक्जाम हामीले चाहिँ के हुन्छ भ्याकेन्सी भइसकेको छ, इक्जामको तयारी गर्नुपर्नेछ। सो कारणले पनि साथीहरू चाहिँ यदि लोकसेवा तयारीमा जुड्न चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामी चाहिँ ब्राह्मी एजुकेसन एकाडेमी हेटौडा मार्फत तपाईँहरूमाझ अनलाइन र फिजिकल दुइटै क्लासहरू जोड्दैछौँ, दुइटै क्लास मार्फत जोडिँदैछौँ। साथीहरू चाहिँ जोडिनुहोला, समयमै जोडिनुहोला। हाम्रो कक्षा सञ्चालन सुरु भइसकेको छ। कृषि अर्थशास्त्रबाट हामीले सुरु गरिरहेका छौँ र यो कृषि अर्थशास्त्र हाम्रो क्लास सुरु भइसकेको अवस्था हो। र आज साथीहरूमा चाहिँ हामी लाइभ मार्फत पनि जोडिएका छौँ र जुम मार्फत पनि जोडिएका छौँ है। साथीहरू के छ, सन्चै हुनुहुन्छ? के छ, ओके छ? ल भन्नुहोस् त साथीहरू, के छ, ओके छ? ल म्यासेज गर्नुहोस् त, मेरो आवाज आइरहेछ नि लाइभतिर? के छ, ओके लेख्नु साथीहरू। खै त हाम्रो को को साथी जोडिनु भयो होइन, नामै देख्न पाइएन नि। ल के छ, ओके छ लेख्नुहोस् त ल साथीहरू, ल लेखिहाल्नुहोस् त साथीहरू, ओके छ कि छैन, के छ? ल लेखिहाल्नुहोस् साथीहरू, के छ अवस्था, ओके छ, के छ? खै त मेरो आवाज ढिला गएको हो लाइभमा, के छ अवस्था? म्यासेजै आएन त साथीहरू, त के हो? खै त म्यासेज आउँथ्यो पहिला पहिला होइन, आजभोलि अलिकति जुममा समस्या भएर पनि होला, आवाज ढिला गएको पनि हुनसक्छ। हिजो अस्तिको चाहिँ त्यस्तो खालको थियो कि, हिजो अस्ति चाहिँ अलि ढिला गएको थियो। समय भन्ने कुरो एकदम छिटो छिटो गयो जस्तो लाग्छ कि। अब इक्जाम आउन थालिहाल्यो होइन, इक्जाम तोकिसकेको अवस्थामा इक्जाम आउन लगभग लगभग नजिक आएको छ भन्दा पनि हुन्छ। इक्जाम आउन थालिसकेको अवस्थामा साथीहरूको पढाइ लेखाइ कस्तो चलिरहेछ होइन, जिन्दगानी कस्तो चल्दैछ, ल म्यासेज गर्नुहोस् त। खै त साथीहरूको म्यासेज नआएको कि होइन, के हो त, ल भन्नुहोस् त। ल मेसेज गरिहाल्नु साथीहरू, मलाई मेसेज पठाउनु भएको छ, ल ग्रुपतिर जोडिनु भएको छ साथीहरू, यसमै आउनुहोस् है, ल लाइभमै आउनुहोस्। ग्रुपतिर मेसेज आइरहेको छ ओके छ भनेर, यो लाइभमै आउनुहोस् त, ट्याक्क लाइभमै, किन बाहिरबाट ढोकाभन्दा बाहिर बस्नु भएन कि, आउनुहोस् भित्रै, छलफल गरौँ होइन, छलफल गरौँ, निचोड निकालौँ, के हो त कृषि अर्थशास्त्र भनेको के हो, खासमा के रहेछ भन्ने कुरा चाहिँ निचोड गरौँ है। ल साथीहरू, ल 35-40 जना हुनुहुन्छ लाइभमा मात्रै। ल यो लाइभमा पनि अलि समस्या छ कि, लाइभमा अलि समस्या छ, ढिला गइरहेछ। सबभन्दा समस्या भनेको ढिला गइरहेछ कि, म अगाडि बोलेको कुरा चाहिँ पछाडि पुगेको छ। ल ठिक छ, ओके। हाम्रो निश्चल कार्कीजी हुनुहुन्छ है। ल मैले सुरु गरेँ है। ल मेसेज अब ढिला गएको कारण हुनसक्छ, ल मेसेज आउँदैछ, मेसेज गर्नु होला साथीहरूलाई केही छ भने त्यस्तो होइन, आवाज सुन्नु भएको छैन या केही समस्या छ भने ट्याक्क मेसेज गर्नु होला, होइन भने हामी सुरु गर्छौँ है। Let's start होइन, ल स्टार्ट गरौँ साथीहरू है। अब हामीले खासमा कृषि अर्थशास्त्रलाई हामीले एज अ होल हेर्ने हो भने इक्जाम पनि नजिक आएको कारणले चाहिँ हामीले सरस्वती पढ्यौँ भने 7वटा क्लासमा हामीले यसलाई भ्याउँछौँ है। 7वटा जति क्लासमा मैले यहाँ 5 लेखाएर चाहिँ यो कमान्डो क्लासको हो होइन, कमान्डो क्लासमा हजुर सर भन्नुभएको छ। र कमान्डो क्लासमा हामीले 5 दिनमा भ्याएका थियौँ योभन्दा पहिला होइन। हामीले सरस्वती मजाले पढ्यौँ भने 8वटा जति क्लासमा हामीले अर्थशास्त्रलाई सक्छौँ है। त्यो पनि के गरेर हामी चाहिँ क्वेसन एन्सर पनि छलफल गर्छौँ। मैले तपाईँहरूलाई अलि अस्तिनको लाइभमा चाहिँ क्वेसन पनि यसो दुई चारवटा क्वेसन देखाएको थिएँ। त्यो चाहिँ इकोनोमिक्स, जस्तो हामीले के गर्छौँ भने इकोनोमिक्स पढ्छौँ, कृषि अर्थशास्त्र पढ्छौँ, फर्स्ट पेपर सेकेन्ड पेपर सँगसँगै लैजान्छौँ र अन्तिममा हामीले चाहिँ क्वेसन पनि हल गर्छौँ। फर्स्ट पेपर क्वेसन पनि हल गर्छौँ, सेकेन्ड पेपर क्वेसन पनि हल गर्छौँ। एउटा क्लासमा हामीले फर्स्ट पेपर क्वेसन हल गर्छौँ भने अर्को क्लासमा चाहिँ हामीले सेकेन्ड पेपरको हल गर्छौँ। त्यसरी चाहिँ हामी क्लास सरस्वती गर्छौँ होइन। कृषि अर्थशास्त्र धेरै साथीहरूलाई थाहा छ यो कुरा होइन। कृषि अर्थशास्त्र भन्ने धेरै साथीहरूले जान्नु पनि भएको छ, बुझ्नु पनि भएको छ होइन। तर अलि समस्या कहाँनिर भइदिन्छ भने मैले तपाईँहरूलाई भनिहालेँ, कहाँनिर समस्या हुन्छ यो पढ्दै गर्दा, कहाँनिर अलिकति समस्या आइदिन्छ भन्दाखेरि धेरै साथीहरू आइएससिएजी पढ्नु भएको छ होइन, आइएससिएजी पढ्नु भएको छ। आइएससिएजी पढेका साथीहरूलाई चाहिँ यो अर्थशास्त्र इकोनोमिक्स भनेर खासै हामीले चाहिँ पढ्नु पर्दैन होइन। अलिअलि पढ्यो भने एबिएम पढ्छ है, एबिएममा एग्री बिजनेस म्यानेजमेन्ट कतै कतै यी कुराहरू ठोकिन्छ होइन। एग्री बिजनेस म्यानेजमेन्ट भनेर पढ्नु भएको थियो तपाईँहरूले सेकेन्ड इयरमा, त्यो कुरा चाहिँ कतै कतै ठोकिन्छ। तर चाहिँ अरू हामीले आइएससिएजीमा चाहिँ झट्टै यो अर्थशास्त्रसँग सम्बन्धित पढ्दैनौँ, त्यस कारणले धेरै साथीहरूलाई अप्ठ्यारो पनि लाग्छ होइन। कति साथीहरूलाई सर मलाई त गाह्रो भनेको इकोनोमिक्स हो, अर्थशास्त्र हो होइन, त्यो पढ्न त अलिक गाह्रो छ, पहिला पढाएको छैन सर, सुरुबाट पढ्नुपर्ने छ भन्ने के अनेक कुराहरू आउँछन्। तर हामीले त्यस्तो मान्नु हुँदैन, त्यति धेरै गाह्रो पनि होइन है। यो अर्थशास्त्र विषय चाहिँ त्यति धेरै गाह्रो पनि होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् त। हो, अर्थशास्त्र विषय कतिको गाह्रो लाग्छ ल कमेन्ट गर्नु साथीहरू, ल कमेन्ट गर्नुहोस् है, कति गाह्रो लाग्छ तपाईँहरूलाई यो पढ्दै गर्दा चाहिँ अर्थशास्त्र कतिको गाह्रो लाग्छ, ल कमेन्ट गर्नुहोस् है। मैले हेरिरहेको छु लाइभमा, फेसबुक लाइभमा जोडिएका साथीहरूलाई फेरि स्वागत गरेँ होइन, थपिनु भएको छ, धेरै साथीहरू थपिनु भएको छ, लाइभ सेयर गरिदिनु होला। र यहाँ जोडिएका साथीहरूलाई एकमुष्ट स्वागत गरेँ, welcome गरेँ होइन। सबै साथीहरूलाई नमस्ते छ है, सबै साथीहरू होइन, जोडिएका साथीहरूले अन्तिम समय हेर्नु होला, के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला र लाइभलाई सेयर गरिदिनु होला है। हो ल, सकिन्छ भने म्यासेज पनि गर्नुहोस् है साथीहरू, तपाईँहरूले कति गाह्रो लाग्छ त इकोनोमिक्स है। हेलो सर नमस्ते भन्नुभएको छ सञ्जय लामाजीले, नमस्कार हजुर नमस्कार, के छ सञ्जयजी, सन्चै हुनुहुन्छ नि? के छ त हालखबर ल भन्नुहोस्, के छ हालखबर? ठिक छ होइन, सबै साथीहरूको ठिक छ। ल त्यसो हो भने मैले सुरु गरिहालेँ है साथीहरू, धेरै समय नलिकन सुरु गरेँ।
लाइनमा चलाउँदा विद्यार्थी त्यो भनेको
ल त्यसो हो भने मैले सुरु गरेँ है साथीहरू।
विद्यार्थी हेरौँ क्या हो।
ओके, ल लाइभमा जोडिएका साथीहरूलाई फेरि स्वागत गर्दै सुरु गरेँ मैले अर्थशास्त्र विषय। तपाईँहरूलाई थाहा छ, सबै साथीहरूलाई इकोनोमिक्स भनेर पढ्नु भएको छ। इकोनोमिक्स हामीले अझ धेरै कसरी हामीले धेरै बुझ्न सकिन्छ, कति धेरै बुझ्ने प्रयत्न गर्ने भन्ने कुरा रहन्छ। मैले यहाँबाट सुरु गर्छु है। कसरी पढ्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला हो हामीले चाहिँ इकोनोमिक्स भनेको बुझ्नु पर्यो है। अर्थशास्त्र भनेको के हो त है, what is economics, हामीले अर्थशास्त्रलाई कसरी परिभाषित गर्ने, डिफाइन इकोनोमिक्स, अर्थशास्त्रलाई हामीले कसरी बुझ्न सक्छौँ भन्ने कुरा रहन्छ। अब तपाईँले बुझ्नुभन्दा पहिला चाहिँ दुईटा कुरा ख्याल गर्नु पर्यो। एउटा कुरा के ख्याल गर्नु पर्यो भने हामीले अर्थशास्त्रमा आजबाट तपाईँले के बुझ्नु पर्यो भने दुईटा कुराको हामीले के गर्छौँ, कुराहरू गर्छौँ। एउटा चाहिँ के हो, वस्तु हो। वस्तु भनेको तपाईँले के हुनुहुन्छ, सामान किन्नुहुन्छ, कुनै सामान किन्नुहुन्छ। सपोज मान्नुहोस् तपाईँले चाहिँ के हुनुहुन्छ, साबुन किन्नुहुन्छ, भोलि शनिबार हो, साबुन किन्नुहुन्छ होइन, साबुन किन्नुहुन्छ, त्यो वस्तु हो। तर सेवा पनि बजारमा किनबेच गरिन्छ। सेवा भनेको चाहिँ के हुन्छ, जस्तो मैले तपाईँहरूलाई सेवा दिइरहेको छु है, मैले तपाईँहरूलाई सेवा दिइरहेको छु, यो सेवा, यसको पनि के हुन्छ, किनबेच हुन्छ, अर्थात् हामीले एक्सचेन्ज गर्छौँ। एक्सचेन्ज भनेको चाहिँ हामीले सेवा दिन्छौँ, त्यो बापत सर्टेन पैसा लिन्छौँ। जस्तै हामीले साबुन किन्छौँ, साबुन किने बापत चाहिँ केही मुद्रा हामी के भन्छौँ, पसलेलाई, व्यापारीलाई दिन्छौँ, त्यसरी एक्सचेन्ज हुन्छ होइन। हामीले चाहिँ अर्थशास्त्रमा दुईटा कुराको, एउटा हामीले के भन्छौँ, एउटा हाम्रो वस्तु हो, वस्तु किनबेच गरिन्छ, अर्को भनेको चाहिँ सेवा पनि हामीले के गर्छौँ, एक्सचेन्ज गर्छौँ, विनिमय गर्छौँ। त्यस कारणले तपाईँले बुझ्ने भनेको चाहिँ हामीले के हुन्छ, अर्थशास्त्र भन्नाले वस्तु तथा सेवाको है, सबभन्दा पहिले दुईटा कुरा छोड्नै भएन। तपाईँलाई चाहिँ डिफाइन हो, डिफाइन इकोनोमिक्स अर्थात् अर्थशास्त्र भन्नाले के बुझिन्छ होइन, अर्थशास्त्रले कृषि उत्पादनमा कसरी सहयोग गर्छ हो, यस्ता कुराहरू आउन सक्छ। सबभन्दा पहिले अर्थशास्त्र भनेको चाहिँ वस्तु र सेवाको, वस्तु र सेवा दुईटा कुरा बुझ्नु पर्यो, यो बिर्सिनै भएन। मैले तपाईँलाई चाहिँ एउटा पसलको देखाएको छु, एउटा चाहिँ के हुन्छ सेवा दिइरहेको देखाएको छु, दुईटा कुरा देखाएको छु। वस्तु र सेवाको हेर्नुहोस् है, यी दुईटा कुरा हामीलाई याद भयो भएन ल भन्नुहोस् त। बजारमा दुईटा कुरा हुन्छन्, दुईटा कुराको विनिमय हुन्छ, किनबेच हुन्छ, एक्सचेन्ज हुन्छ, वितरण हुन्छ, उपभोग हुन्छ होइन। हो, हामीले चाहिँ के हुन्छ, दुईटा कुरा, वस्तु र सेवाको उत्पादन, विनिमय, वितरण र उपभोग, चारवटा कुरा है। पहिला हामी दुईटा कुरा ख्याल गऱ्यौँ, वस्तु र सेवा दुईटा भए। अब के गर्ने, त्यसको उत्पादन, विनिमय, वितरण र उपभोग, उत्पादनदेखि उपभोगसम्मको बारेमा होइन, उत्पादनदेखि उपभोगको बारेमा चाहिँ वर्णन, त्यसको बारेमा वर्णन विश्लेषण गर्ने सामाजिक विज्ञानलाई अर्थशास्त्र भनिन्छ। कति साथीहरूलाई यो पढ्दै गर्दाखेरि हामीले जस्तो एक्सटेन्सनमा हो, हामीले प्रसार शिक्षा लेख्दाखेरि अनौपचारिक शिक्षा हो, कृषि प्रसार भनेको अनौपचारिक शिक्षा हो भनेर लेख्न बिर्सिनु हुँदैन हो है साथीहरू भनेको थिएँ नि मैले तपाईँहरूलाई, थाहा छ नि होइन। अनौपचारिक शिक्षा भनेर नछुटाउनु होला, त्यसले के हुन्छ तपाईँलाई अझ थप हो प्रश्नको उत्तरमा चाहिँ के हुन्छ अझ अलिकति पोजिटिभ मार्क्स दिन्छ।
यस्तै गरी हामीले अर्थशास्त्र लेख्दै गर्दाखेरि सामाजिक विज्ञानलाई अर्थशास्त्र भनिन्छ। किन यसलाई सामाजिक विज्ञान भन्यो भन्ने पनि मैले सेकेन्ड स्लाइडमा राख्छु तपाईँहरूलाई, हैन। अर्थशास्त्रलाई हामी किन सामाजिक विज्ञान भन्छ त भन्ने कुरा पनि राख्छु। बुझ्नुभयो नि? वस्तु र सेवाको, हैन, हामीले दुईटा कुरा, वस्तु र सेवाको उत्पादन, विनिमय, वितरण र उपभोग आदिको बारेमा वर्णन गर्ने, विश्लेषण गर्ने, चर्चा गर्ने सामाजिक विज्ञानलाई हामी के भन्छौँ? अर्थशास्त्र भनेर भन्छौँ है। अब यो अर्थशास्त्र भनेको ग्रिक भाषाबाट दुईटा, हैन, ग्रिक भाषाबाट आएको शब्द हो, तपाईँहरूलाई थाहा छ यो अर्थशास्त्र के भाषाबाट आएको शब्द हो? ग्रिक भाषाबाट आएको शब्द हो। यसमा दुईटा शब्दहरू मिलेर बनेको हुन्छ, एउटा ओइकस एन्ड नोमस है, दुईटा कुरा हुन्छ, जसमा चाहिँ ओइकस भनेको घर परिवार र पारिवारिक सम्पत्ति हो। ओइकस भनेको के हो? घर परिवार, पारिवारिक सम्पत्ति हो, हैन। हामीले चाहिँ घर परिवार भनेर ओइकसलाई चिन्छौँ भने नोमसको अर्थ चाहिँ हामीले ग्रिक भाषामा है, त्यही पनि नोमस भनेको चाहिँ टु म्यानेजमेन्ट, म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने, घर परिवारको सम्पत्तिको व्यवस्थापन गर्ने भनेको चाहिँ अर्थशास्त्र हो भनेर हामीले ग्रिक भाषामा यसलाई यसरी बुझ्छौँ है। अब यसलाई अलिकति अझ जान्न हो, ओइकस एन्ड नोमस मैले तपाईँलाई भनिसकेँ, ओइकस एन्ड नोमस हो, योबाट के हुन्छ? ओइकिनोमिया भन्ने भन्छ। के भन्छ? ओइकिनोमिया। यो ओइकोनोमियालाई हामी के भन्छौँ? इकोनोमिक्स भन्छौँ है। इकोनोमिक्स भनेर यसलाई भन्छौँ हामीले हो। ओइकोनोमिकबाट के हुन्छ? इकोनोमिक्स भन्छ। अब यसलाई अझ याद गर्ने तरिका त अब मलाई कति साथीहरूले सोध्नुहुन्छ, सर इक्जाममा यो ग्रिक हो कि ल्याटिन हो, बिर्सिन्छ सर भन्नुहुन्छ, हैन। अर्थशास्त्रलाई ग्रिक हामीले कुन भाषाबाट आएको भन्यौँ? ग्रिक भाषाबाट आएको भन्यौँ। तपाईँ सम्झिनुहोस् त, ग्रिकलाई ग्रिन कार्डसँग जोडेर सम्झिनुहोस् त, तपाईँ के हुन्छ ट्याक्क ग्रिन कार्ड भन्ने सम्झिनुहोस् त साथीहरू, हो ग्रिन कार्ड, हैन, ग्रिन कार्ड सम्झिनु हो भने ग्रिन कार्ड पाएका व्यक्तिहरूले अमेरिकामा टन्न डलर छाप्छन्। हेर्नु त, यो डलर अमेरिकामा छाप्छन्, ग्रिन कार्ड पाएको व्यक्तिहरूले अमेरिकामा डलर टन्न छाप्छन्, जसले गर्दा अर्थतन्त्र हो, हाम्रो परिवारको अर्थतन्त्र बलियो हुन्छ, हैन, हाम्रो समाजमा अर्थतन्त्र बलियो हुन्छ। ग्रिन कार्ड, हैन, हो। हामीले अर्थशास्त्र भनेको पैसासँग सम्बन्धित कुरा बुझ्यौँ। अर्थशास्त्र हाम्रो के कुन भाषाबाट आएको भनेपछि ग्रिन कार्ड भनेर पढाउनु भएको थियो सरले। अमेरिकामा गएकाले के हुन्छ? ग्रिन कार्ड पाएको हुन्छ, त्यहाँ चाहिँ टन्न पैसा हुन्छ, होइन? पैसा हो, पैसा भयो भने के हुन्छ? अर्थतन्त्र त्यसै बलियो हुन्छ, त्यसरी पढाउनु भएको थियो। त्यही भएर अर्थशास्त्र भन्ने शब्द त ग्रिक भाषाबाट आएको हो भनेर त्यसरी बुझ्न सकिन्छ। यो जस्ट मैले तपाईँलाई चाहिँ के हुन्छ सम्झना होस् भनेर भनेको है। हामी कति कुरा लिङ्केजबाट पढ्छौँ होइन, लिङ्क गर्यो भने होइन, लिङ्केज विधिबाट पढ्यो भने चाहिँ लिङ्क गरेर एउटालाई अर्कोसँग जोडेर हो। कोही कुरा हामी निमोनिक्स विधिबाट पढ्छौँ, निमोनिक्स बनाएर पढ्छौँ भने कोही कुरा हामीले के हुन्छ, हामीले फिगर मेथडबाट त्यो चित्र बनाइकन यो चाहिँ यहाँबाट यस्तो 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 भनेर चित्र बनाइकन पनि पढ्न सकिन्छ। त्यो याद गर्ने तरिका अनेक कुरा पढ्नुपर्छ। तपाईँहरू त अहिले जिके पनि पढ्नुहुन्छ साथीहरू, पहिले पहिले त अझ कृषिको कुरा मात्रै थियो, अहिले त जिके कुरा पनि पढ्नुपर्छ होइन। जिकेका कुराहरू पढ्दाखेरि अनेकौँ कुरा छ, विश्वको भूगोल छ होइन, नेपालको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास, समसामयिक कुराहरू होइन, घटनाक्रमहरू, कला संस्कृति होइन, यो अनेक कुराहरू छ। ती कुराहरू याद गर्न गाह्रो हुन्छ, त्यसलाई चाहिँ हामीले त्यसरी अध्ययन गर्न सकिन्छ। बुझ्नु हो मैले भनेको? अर्थशास्त्रलाई के गर्ने, ग्रिन कार्ड पाएको व्यक्ति होइन, ग्रिन कार्ड पाएको व्यक्तिले टन्न पैसा कमाउँछ र अर्थतन्त्र बलियो हुन्छ भन्ने सम्झिनु भयो भने ग्रिन कार्ड भनेको ग्रिक भाषाबाट आएको, अर्थतन्त्र भनेको अर्थशास्त्र, त्यसरी बुझ्न सकिन्छ होइन। त्यसरी तपाईँले बुझ्नुहोला। एज अ होल यो स्लाइडमा केही छ भने ट्याक्क कमेन्ट गरिहाल्नुहोस् त साथीहरू, हो ल सबै साथीहरू ल कमेन्ट गरिहाल्नुहोस् त। यो स्लाइडमा यति भन्दै गर्दा मलाई तपाईँलाई केही कन्फ्युज छ भने ट्याक्क मेसेज गरिहाल्नुहोस् है साथीहरू, ल मेसेज गरिहाल्नुहोस्। अलिकति ढिला गएको छ होइन, लाइभतिर अलि ढिला गएको हुनसक्छ, ल मेसेज गरिहाल्नुहोस्। ल नेक्स्ट स्लाइडमा जाउँ है, मेसेज आउँदै गर्छ, हामी नेक्स्ट स्लाइडमा जाउँ। केही छ भने म फेरि पुनः आइहाल्छु। ल हाम्रो स्लाइड नम्बर 2 मा हेरौँ है साथीहरू। अब मैले तपाईँहरूलाई कुन कुन भाषाबाट आएको भन्ने चाहिँ धेरै साथीहरूलाई यो कुरा थाहा छ होइन। हामी भन्छौँ अन्त्यमा चर आएका शब्दहरू ल्याटिन भाषाबाट आएका शब्द हुन् होइन, जस्तै एग्रिकल्चर, हर्टिकल्चर, मोरिकल्चर र भिटिकल्चर, यी शब्दहरू के हुन्? हामीले ल्याटिन भाषाबाट आएका शब्द हुन्। र अन्त्यमा के हुन्छ, नोमी र लोजी आएका शब्दहरू चाहिँ के हुन्? फेरि नोमी र लोजी आएका शब्दहरू ग्रिक भाषाबाट आएका शब्द हुन्। अब यो त हामीले बुझ्नलाई बनाएका भयौँ होइन। धेरै म्याक्सिमम मैले मोस्टली भनेको छु है, धेरै जसोमा यो लागु हुन्छ, सबैमा 100% लागु हुन्छ भन्ने छैन है साथीहरू, त्यसरी नबुझिदिनु होला। फेरि कुनै कुनै वर्डहरू चाहिँ अन्तिममा चर आए पनि के हुन्छ, अन्तिममा चर आए पनि ग्रिक भाषाबाट आएका हुन सक्छन् धेरै जसो केसमा है साथीहरू। अन्तिममा चर आएका युआरई, युआरई मात्रै पनि भनिन्छ, आरई मात्रै पनि भनिन्छ, ई मात्रै पनि भनिन्छ, ल जसरी बुझे पनि बुझ्नुहोस् होइन। अन्तिममा चर आएका शब्द ल्याटिन भाषाबाट आएका हुन्। अब तपाईँ चाहिँ बुझ्न त बुझ्नुभयो, अन्तिममा चर आएका शब्द चाहिँ ल्याटिन हो कि ग्रिक हो भनेर झुक्किनुहुन्छ फेरि कहाँनिर।
मजाले झुकिन्छ, म पनि झुकेको, सबै झुकिने हो। यसमा हामीले भन्यौँ चराका शब्दहरू ल्याटिन भाषाबाट आएका शब्द हुन्, तर अन्तिममा चराका ल्याटिन हो कि ग्रिक हो भन्ने कुरा यहीँनिर कन्फ्युज भइदिन्छ। यो कन्फ्युजलाई दूर गर्नलाई हामी के गर्न सक्छौँ, अन्तिममा चर आएका शब्दहरू ल्याटिन हो कि ग्रिक हो भनेर पत्ता लगाउनलाई चाहिँ अन्तिममा चर छ भने अन्तिममा चरको लास्टमा ई छ है, बुझ्नु भएको छ नि। अन्तिममा चर छ भने के छ, अन्तिममा हेर्नु त यो ई छ हो, ई छ, तर हाम्रो ल्याटिनमा ई छ त छैन, तर ग्रिकमा ई छ, त्यस कारणले यसमा चाहिँ सिमिलर हुनु हुँदैन। मैले भनेको बुझ्नुभयो? अन्तिममा चर आएको छ है, अन्तिममा चर आएको छ भने यसमा के हुन्छ, जस्तो मैले ग्रिक हो कि भने त यसमा ई छ, यसमा पनि ई छ, यसमा पनि ई छ, मिल्यो त मिलेन नि होइन, सिमिलर हुनु भएन, हाम्रो चाहिँ सिमिलारिटी यसको मिल्दैन, बुझ्नुभयो? अन्तिममा चरको ई आएको छ, ग्रिकमा ई हुन्छ, त्यस कारणले ग्रिक त हुँदै होइन, ग्रिक त हुँदै होइन भन्यौँ हामीले हो। चर आएको छ ल्याटिन हो होइन, चर आएको छ ल्याटिन हो, ल्याटिनमा कतै ई छ छैन, छैन भने यो ओके छ। अब हामी हेरौँ है नोमी र लोजी। ल लोजी बुझौँ, लोजी बुझ्यो भने नोमी त्यसै भइहाल्छ। लोजी बुझौँ है, लोजी बुझौँ त साथीहरू, लोजीमा के छ, एल आएको छ हो, ल्याटिनमा एल आएको छ हो, ल्याटिनमा एल आएको छ। यो ल्याटिनमा एल आएको कारणले यो फरक हुनुपर्छ भनेको छु मैले होइन। ल्याटिनमा एल आयो, यो त सिमिलर भयो, सिमिलर एन्सर हो त होइन। हामीले बुझ्नलाई है, यो फेरि केही पनि होइन, अन्यथा नलिनु होला, यो बुझ्नलाई मात्रै है, बुझ्नलाई। यो के भयो, एल आएको छ, लोजीमा एल छ, ल्याटिनमा एल छ, लोजी ल्याटिन भाषाबाट आएको भन्न मिल्यो त मिल्दै मिलेन होइन, हामीले मिल्दै मिलेन भन्यौँ। त्यस कारणले लोजी आएका शब्दहरू है, लोजी आएका शब्दहरू कुन भाषाबाट, ग्रिक भाषाबाट, सिमिलारिटी हुनु भएन है, सिमिलारिटी हुनु भएन। चर आएका शब्दहरू ग्रिक भाषाबाट हो त होइन, यो सिमिलर हुन्छ फेरि, त्यस कारणले होइन होइन। यसरी बुझ्न सकिन्छ। मैले भनेको बुझ्नुभयो ल कमेन्ट गर्नु साथीहरू, एकचोटि कमेन्ट गर्नुहोस् त, तपाईँहरू कमेन्टै आएन ल, तपाईँहरू कमेन्ट आएन भने फेरि जाँगरै लाग्दैन कि, कम लाग्छ होइन, हे यस्तो यस्तो भन्ने हुन्छ नि त। साथीहरू एक्टिभ हुनुभयो भने अझ मलाई एक्टिभ हुन मन लाग्छ, अझ धेरै सिकाउन मन लाग्छ, जानेका कुराहरू अझ धेरै हो हो यो पो सिकाउन पर्यो भन्ने हुन्छ। त्यस कारण चाहिँ ल ल भन्नुहोस्, बुझ्नुभयो मैले भनेको बुझ्नुभयो? ल यसो लाइट बुझ्नुभयो के छ यो बुझ्नु भएको छ? मर्निङमा क्लास हुन्छ सर भन्नुभएको छ है, हुन्छ नि, मजाले हुन्छ है। ल मर्निङ र इभिनिङ हुन्छ ल, ओके। ल भन्नु साथीहरू के छ यसमा, बुझ्नु भएको छ? मैले भनेको बुझ्नुभयो नि होइन? ल बुझ्नु भएको छ के छ मैले भनेको के भने चराका शब्द ल्याटिन भाषाबाट आएका हुन् कि ग्रिक भाषाबाट आएका हुन्? यस सर, ओके निश्चलजी, ओके। मैले भनेको बुझ्नुभयो? अन्तिममा ई आएको छ, यो चाहिँ के होइन, ग्रिक भाषाबाट आएको होइन, सिमिलर हुनु हुँदैन, हाम्रो निमोनिक्सले सिमिलर हुनु हुँदैन भन्छ है। बुझ्नुभयो साथीहरू? ग्रिकमा होइन, ग्रिकमा ई छ, यसमा पनि ई छ, यो मिल्यो त मिलेन, त्यस कारणले यसको विकल्प के हो, ल्याटिन हो। तर हामीले लोजीमा, लोजी आउने बित्तिकै नोमी लोजी एउटै हो है, फेरि बुझ्नु होला, नोमी र लोजी, लोजी बुझ्नुभयो भने नोमी त्यत्तिकै आउँछ होइन। लोजीमा एल छ, लोजीमा एल छ, ल्याटिन हुनै सक्दैन, सिमिलर हुनै सक्दैन। हामीले पत्ता लगाउनेमा सिमिलर is not answer होइन, हामीले सिमिलर हो त होइन, हाम्रो लोजिकमा सिमिलर पर्दैन, सिमिलर खोज्नु हुँदैन। हाम्रो त के हुन्छ, जुन मिल्दैन त्यो ल्याटिनको एल भयो, यसको पनि एल भयो, लोजीको एल ल्याटिनको एल सिमिलर भयो। यति बेला के हुन्छ, लोजी आएका शब्दहरू चाहिँ के हुन्छ, not similar भनेको चाहिँ ग्रिक भाषाबाट आएका हुन् भनेर यसरी पत्ता लगाउने। ल प्रिय साथीहरू बुझ्नुभयो हो के छ, बुझ्नु भएको छ? निश्चल कार्कीजीले यस भन्नुभएको छ, अरू साथीहरूको यस आओस् त, ल यस आउनु पर्यो साथीहरू, के छ कि नो हो? ल कमेन्ट गर्नुहोस्, बुझ्नु भएको होइन त, हो नि होइन, बुझ्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस् त। बुझ्नु भएको छैन अगाडि गइहाल्ने हो क्या साथीहरू, यसरी रोकेर हुँदैन नि त, हामी त कति धेरै पढ्नु भयो होइन, धेरै पढ्नुपर्छ है, रोकिने होइन ल, तर बुझ्न चाहिँ बुझ्नुपर्छ। म धेरै साथीहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। ल अर्को भनेको सामाजिक विज्ञानको रानी, हामी क्विन अफ सोसियल साइन्स भनेर चाहिँ इकोनोमिक्सलाई किन भन्छौँ, म थोरै कुरा जोडेँ। के हुन्छ भने अर्थशास्त्र सबै अन्य शास्त्रसँग जोडिएको हुन्छ, राजनीति शास्त्र, समाजशास्त्र होइन, ती सबैसँग जोडिएको अर्थशास्त्र हो। त्यस कारणले चाहिँ यसलाई हामी के भन्छौँ, सबैसँग जोडिएको अर्थशास्त्र हो है। क्विन अफ सोसियल साइन्स होइन, हामी चाहिँ क्विन अफ सोसियल साइन्स भनेर अर्थशास्त्रलाई चिन्छौँ है। त्यही भएर यो सामाजिक विज्ञानकी रानी जस्तो उपनाम किन दिइयो, क्विन किन भनेको भन्दाखेरि योसँग अरू लिङ्केज हुन्छ। जस्तो हामीले समाजशास्त्र हेऱ्यौँ होइन, त्यहीसँग लिङ्केज छ है। हामीले चाहिँ के हुन्छ, राजनीति शास्त्र हेऱ्यौँ, यहीसँग लिङ्केज छ। त्यस कारणले चाहिँ यसलाई हामीले क्विन अफ सोसियल साइन्स भनेर अर्थशास्त्रलाई चिन्छौँ भन्ने कुरा बुझ्नु होला है।
ल हाम्रो निश्चल कार्कीजीले सर एजीको कोशी फिफ्थको लेभलको फी कति छ सर भन्नुभएको छ होइन। एकछिनमा सरले तपाईँहरूलाई भन्नुहुन्छ, सरलाई मेसेज गर्नु होला। म एकछिनमा क्वेसन एन्सर छलफल गर्दा त्यहाँ तपाईँहरूलाई त्यहाँ राखेको पनि देखाउँछु है। ल ओके, ल अर्को, ल हाम्रो 8:13 भइसकेको छ। म तपाईँहरूलाई यो सामान्य डेमो जस्तो क्लास राखेको हो यहाँ चाहिँ होइन। यसरी हामीले अध्ययन गर्छौँ। अहिले म तपाईँहरूलाई चाहिँ क्वेसन छलफल गर्छु है, केही क्वेसन छलफल गर्छु, त्यसपछि चाहिँ हामी फेरि जोडिहाल्छौँ। हाम्रो त के छ र, पढ्ने त पढिहाल्छौँ होइन। यसरी नै पढ्नुपर्छ साथीहरू। सकेसम्म हामीले चाहिँ के हुन्छ म्याक्सिमम् कुरा यहीँ याद गर्नु प्रयास गर्नुपर्छ है। हामीले प्रयास गर्ने हो, बाँकी कुरा तपाईँहरूले मिहिनेत गर्ने हो। मिहिनेत तपाईँको हो क्या साथीहरू। हामीले चाहिँ के हो, गाइडेन्स हो, एउटा चाहिँ बाटो देखाउने हो। त्यसपछि मिहिनेत भन्ने कुरा होइन, कति मिहिनेत गर्नुपर्छ होइन, त्यो त तपाईँहरूलाई थाहा नै छ है। अघिल्लो वर्ष इक्जाम दिएका साथीहरूलाई जब साथीको नाम आउँछ तब चाहिँ लागेको थियो म त धेरै पढ्नुपर्छ होइन, मैले यो पटक जसरी भए पनि एनी how Koshi मेरो टार्गेट हो, एनी how Madhes मेरो टार्गेट हो, एनी how Gandaki प्रदेश मेरो टार्गेट हो, अन्तिम विकल्प हो, एनी how मैले खानै पर्छ, जागिरी खानै पर्छ भनेर कति साथीले म्यासेज पनि गर्नुहुन्छ। त्यसरी पढ्नुपर्छ है। हामीले चाहिँ त्यसरी पढ्यौँ, भित्रैदेखि पढ्ने हुन्छ नि, भित्रैदेखि पढ्नुपर्छ साथीहरू, बल्ल तपाईँहरू सक्सेस हुनुहुन्छ होइन। त्यसको लागि हामीले के गर्न सक्छौँ, मैले पर्सनल्ली तपाईँहरूलाई के गर्न सक्छु, म त्यो सधैँ तयार छु है साथीहरू। तर मिहिनेत चाहिँ तपाईँको हुन्छ, तपाईँको हातको कुरा हो। ल हामी क्वेसन छलफल गरौँ है, तपाईँहरूलाई क्वेसन छलफल गराउँछु होइन। के छ हाम्रो सर जोडिनु भएको छ? ल है साथीहरू, ल हामीले यता हेरौँ अब क्वेसन, थोरै क्वेसन छलफल गरौँ। साथीले लेख्नु पनि भएको थियो, हाम्रो निश्चलजीले लेख्नु भएको थियो, निश्चल सरले लेख्नु भएको थियो, सर कोशी प्रदेशको बिहान क्लास हुन्छ कि हुँदैन, फी कति हो भन्नुभएको थियो। अब यसको बारेमा थप जान्न मन लाग्यो भने तपाईँहरूलाई चाहिँ केही कुरा है क्लाससँग जोडिएका, को सरले पढाउनुहुन्छ, कति बेला पढाउनुहुन्छ, के के कुरा पाइन्छ, भिडियो पाइन्छ पाइन्न, नोट पाइन्छ पाइन्न, अनेक कुरा हुन्छन् होइन। ती सबै कुराहरू तपाईँको जिज्ञासा लागेका कुरा सोध्नलाई चाहिँ तल दिएको नम्बर ब्राह्मी एजुकेसन एकाडेमी हेटौडा 2 मकवानपुर भन्दा तल दिएको छ नि, 9855071705, 9802371705मा तपाईँले हो दुई पटक मिस कल गरे पनि हुन्छ होइन, दुई पटक मिस कल गरे पनि हुन्छ, फोन गरे पनि हुन्छ, वाट्सएप गरे पनि हुन्छ, म्यासेज गरे पनि हुन्छ है। त्यसमा गर्नुहोला। थप जानकारीको लागि हाम्रो क्लास चाहिँ सुरु भइहाल्यो है, क्लास सुरु भइसकेको छ। तपाईँहरूले मेसेज गर्नुहोला होइन है, मेसेज गर्नुहोला। भोलि सकेसम्म, भोलि साँझैसम्म मेसेज गरिसक्नुभयो भने भोलि साँझको क्लासमा जोइन हुनुहुन्छ है साथीहरू। त्यसरी हामी क्लास गरिरहेका छौँ र पौष 18 गतेसम्म भर्ना हुनेलाई चाहिँ हामीले विशेष छुटको व्यवस्था पनि गरेका छौँ है। 18 गतेसम्म जो साथी भर्ना हुनुहुन्छ ती साथीहरूलाई चाहिँ अलि छुटको व्यवस्था पनि गरिएको छ। बाँकी कुरा चाहिँ सरलाई फोन गरेर सोध्न सक्नुहुन्छ। अहिले बजारमा युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन कहाँनिर देखिएको छ सर भन्नुभएको छ। ल 9845016411 है, यसमा पनि मेसेज गर्न सक्नुहुन्छ मलाई। यो बुकको पछाडि पनि छ। यदि बुक लिनु भएको छैन भने यो बुक तपाईँहरूको लागि बेस्ट रहन सक्छ, किनभने यसमा प्रथम, द्वितीय र सार्वजनिक व्यवस्थापन, कोशीको सेक्सन सी लगायत धेरै कुराहरू अपडेटेड छन्। यो बुक लिनु होला। यो चाहिँ तपाईँको बेस्ट लाइन बुक बन्न सक्छ। यही बुक नै तपाईँहरूको चाहिँ सबैभन्दा धेरै पढ्ने बुक बन्न सक्छ, किनभने एउटा बुकलाई धेरै पढ्नुपर्छ, यति धेरै पढ्नुपर्छ, त्यहाँभित्र भएका कुराहरू सबै जानकारी हुनुपर्छ, बल्ल तपाईँको बेस खडा हुन्छ। एकदम बेस बलियो भयो भने बाँकी कुरा थप्ने कुरा त तपाईँहरू जति पनि थप्नुहुन्छ है। बाँकी कुरा अरू बुक हेर्ने, ग्रुपमा हेर्ने, वेबसाइट हेर्ने, मलाई मेसेज गर्ने, बाँकी कुरा थप्दै जाने हो। पहिलो कुरा बेस बन्नुपर्छ। बेस खडा हुनलाई चाहिँ यो बुक तपाईँलाई प्रथम पत्र, द्वितीय पत्र होइन, सार्वजनिक व्यवस्थापन, कोशीको सेक्सन सी सबै कुराहरू यसमा छ। एकचोटि पढ्नु होला, यो बुक हेर्नु होला, पुस्तक पसलमा गएर हेर्नु होला, कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ लिएर जानु होला है साथीहरू।
प्राइस कति छ भन्नुभएको छ। अब प्राइस ठाउँ अनुसार फरक हुन्छ, फेरि यो बुक चाहिँ डिस्काउन्ट अनुसार फरक हुन्छ होइन। यसको वास्तविक प्राइस भनेको चाहिँ 1290 रुपियाँ हो। डिस्काउन्ट यदि काठमाडौँ हेटौँडा आसपासमा भएका साथीहरूले चाहिँ 1035 रुपियाँमा है, 1035 ल 1040 भनौँ ल, 1036 जति हुन्छ, 1040 रुपियाँमा चाहिँ यो पाउन सक्नुहुन्छ। यो बुक लिएर चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ। यसमा क्वेसनहरू फर्स्ट पेपर सेकेन्ड पेपर सबै कुराहरू छ भन्दै म आजको चाहिँ यसो कुन कुन ठाउँमा पाइन्छ भन्ने कुरा त यदि साथीहरूले चाहिँ कुन ठाउँमा पाइन्छ भन्ने जिज्ञासा छ भने नेपालभर नै पाइन्छ, तर चाहिँ तपाईँको ठाउँमध्ये पनि कुन पुस्तक पसल पाइन्छ भन्ने पनि यहाँ छ, मलाई मेसेज गर्नुहोला है। यो बुक चाहिँ होइन। ल आजको सुरु गरौँ है। अब तपाईँहरूको चाहिन्छ है। ल अब तपाईँहरूको चाहिन्छ होइन, विराटनगरसम्म होला। ल हाम्रो साथीले लेख्नु भएको छ इलाम हो सर भन्नुभएको छ, विराटनगरसम्म चाहिँ यसको। ल बिर्तामोड धनकुटा होइन, विराटनगर, ल विराटनगर धनकुटा बिर्तामोडसम्म पाइन्छ, हेर्नु होला ट्याक्कै। ल सुरु गरौँ है साथीहरू। ल मेसेज अब चाहिँ मेसेज चाहिन्छ, मेसेज चाहिएन भने मेसेज आउन पर्यो कि साथीहरू। ल ट्याक्कै तपाईँ सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्ला कुन हो होइन, कमेन्ट गर्नुहोस् त। सातौँ गणना अनुसार होइन, सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्ला कुन हो, कमेन्ट गरिहाल्नुहोस् साथीहरू। जुममा भएका साथीहरूले पनि कमेन्ट गर्नुहोस् त। साथीहरू जोडिनु भएको छ, नयाँ नयाँ साथी हुनुहुन्छ सायद होइन, के छ ल मेसेज गरिहाल्नु। सातौँ कृषि गणना भने बुझ्नु भएको छ नि, सातौँ कृषि गणना कति सालमा भएको थियो, गणना कति सालमा भएको गरिएको थियो। ल पहिलो कुरा चाहिँ होइन, मैले तपाईँहरूलाई त्यही भएर पनि यहाँ गणना सातौँ कृषि गणना भनेर मिति लेखेको छैन, किनभने सातौँ कृषि गणना भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ होइन, सबैभन्दा कृषि भूमि रहेको जिल्ला कुन हो भनेर सोध्यो भने के भन्ने। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट आउनु पर्यो क्या, कमेन्ट चाहिँ आउनु पर्यो है साथीहरू। ल कमेन्ट गरिहाल्नुहोस् त, ठाउँको ठाउँ कमेन्ट ठोक्नुहोस् ल। ल ओके, ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त। सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्ला कुन हो? ल क्वेसन आएन भन्नुभएको छ, क्वेसन आएको हो। ल अहिले आयो होला है, अब चाहिँ आउँछ ल। ओके, यति भए त आइहाल्यो नि, आयो के छ? ल सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै होइन धेरै कृषि भूमि रहेको जिल्ला कुन हो? ल कमेन्ट गर्नुहोस् त। अब चाहिँ देख्नुभयो नि होइन, हाम्रो सन्तोषजी है, सन्तोष यादवजी हुनुहुन्छ, क्वेसन छैन सर भन्नुभएको छ, निश्चल कार्कीजी है, हाम्रो चाहिँ धीरेन्द्र श्रेष्ठजी हुनुहुन्छ, स्लाइड खोइ सर भन्नुभएको छ। ल आइसक्यो त स्लाइड त होइन। सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्ला कुन हो? झापा, मोरङ, सप्तरी, सिराहा। ल कमेन्ट गर्नु साथीहरू, अप्सन बी भन्नुभएको छ हाम्रो साथीले। ल ल कमेन्ट गर्नुहोस् अरू साथीहरू, खै त अप्सन बी हो कि ए हो कि सी हो? ल कमेन्ट चाहिँ आउनु पर्यो है, भटाभट कमेन्ट आउनु पर्यो, अनि बल्ल मजा आउँछ नि त होइन। साथीहरूले बुझ्नु भएको रहेछ होइन। अब ए आयो हाम्रो निश्चलजीको ए आयो, धीरेन्द्रजीको बी आएको छ, सन्तोषजीको बी आएको छ होइन। धीरेन्द्रजीले त मोरङ हो है सर भनेर पनि कमेन्ट गर्नुभएको छ। अरू साथीहरू खै त तपाईँहरूको त चाहिँ देख्न सकेन नि त, अरू साथीहरूको खै आएन आएन है, कमेन्ट आउँदै आएन होइन। ल कमेन्ट त आउँदै आएन भन्छन् नि होइन। ल मोरङ ए बी लेख्नु भएको छ साथीहरू, अलि कन्फ्युज हुनुभएछ यहाँनिर होइन। साथीहरूले चाहिँ ख्याल गर्ने कुरो के हो भन्दाखेरि चाहिँ धेरै कृषि भूमि भन्यो भने तपाईँहरूलाई होइन हामीले चाहिँ के भन्छौँ, पढ्ने हाम्रो तरिका के हो है। तपाईँहरूले निमोनिक्स के भनेर पढ्नु भएको थियो थाहा छ पढेका साथीहरूलाई? मोजासी होइन स स हो, यही पढ्नु भएको हो होला पक्कै होइन। मोजासी स स, मोरङ, झापा, सिराहा, सप्तरी, सर्लाही र हामीले के भन्छौँ सप्तरी भनेर भन्छौँ है। ल मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी भनेर यसरी पढ्नु होला। पक्कै पनि साथीहरूले दिएको एन्सर चाहिँ के छ यति बेला चाहिँ बी हो है। यहाँ चाहिँ बी हो साथीहरू है, बी नै हो होइन, मोरङ नै हो है, बी होला। यहाँ करेक्सन यो चाहिँ क्वेसन मात्रै चेन्ज भएको छ, एन्सर चेन्ज भएर हिँड्छ, बी नै हो है। ओके ल निश्चलजी सरी भन्नुभएको छ, अब बिग्रिन्न निश्चलजीको चाहिँ अब बिग्रिँदैन। मोरङ हो, मोजासी सस होइन, मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी है साथीहरू। मोजासी सस होइन, अहिले मोजा लाउने समय छ होइन, हो जाडो लाएर सी सस हुन्छ होइन, चिसो हुन्छ क्या है। मोजासी सस, मोजा लाउने भन्ने बित्तिकै तपाईँ चाहिँ कृषि भूमि धेरै रहेको, अब त कृषक परिवार धेरै भएको भन्ने आउँछ फेरि कहिलेकाहीँ। कृषक परिवार धेरै भएको भनेर आयो भने फेरि के हो, हो झापा है, मोरङ साथीहरूलाई थाहा छ होला, धनुषा, सिराहा यस्तो खालको छ क्या फेरि होइन। झामो the C स भन्ने छ, यो म तपाईँहरूलाई पढाउँछु है, यसरी हामीले अध्ययन गर्छौँ। ओके अर्को प्रश्न हेरौँ त हामीले 2 नम्बर प्रश्न, नेपालको संविधान 2072 को है, नेपालको संविधान 2072 को, ल एकछिन ल, नेपालको संविधान 2072 को भाग 3 धारा कतिमा उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ? धारा 19, धारा 44, धारा 36 र धारा 38 है। नेपालको संविधान मजाले पढ्नु साथीहरू, तपाईँलाई कोशी प्रदेशमा भनेको छ, पढ्नुहोस् है होइन। भाग 1 देखि भाग 5, 13 देखि 22 हो कि 23 सम्म पढ भनेको छ। सेक्सन सी भने त्यही त हो नि होइन, कोशीको सेक्सन सी भनेको कानुनै कानुन पढ है भनेको। धारा कति भने मैले भाग 1 देखि भाग 5 होइन, अनि भाग 13 देखि भाग 22 सम्म पढ्ने भनेको छ। पढ्नै पर्ने छ भनेपछि यो किन छोड्नु होइन। यसको आन्सर के हुन्छ ल भन्नुहोस् त। प्रवीण चौधरीजीले भन्नुभएको छ बी हो भन्नुभएको छ, हाम्रो धीरेन्द्र श्रेष्ठजीले पनि बी भन्नुभएको छ, अरू साथीहरू निश्चल कार्कीजीले बी भन्नुभएको छ होइन। नेपालको संविधान 2072 को भाग 3 को धारा कतिमा उपभोक्ताको हक छ? भाग 3 भनेको मौलिक हकहरू हुन्, हामीले पढाया हो नि त होइन। बासुजी पनि हुनुहुन्छ, जोडिनु भएको छ, 44 भन्नुभएको छ। ल अरू बासुबाग लेख्नु भएको छ होइन, 44 हो भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गर्नुहोस् मजाले, साथीहरूले भनेको उत्तर यति बेला चाहिँ मिलेको छ होइन, तपाईँहरूले भनेको एकदम राइट एन्सर दिनुभएको छ। तयारीमै हुनुहुन्छ हाम्रो साथीहरू होइन, तयारी गरेरै बस्नु भएको छ। नेपालको संविधान 2072 होइन, 72 हो नि त, भाग 3 धारा कतिमा उपभोक्ताको हक भनेको छ। उपभोक्ताको हक भनेको चाहिँ धारा 44 मै हो। अब यो उपभोक्ताको हकभित्र पनि के के कुरालाई जोड दिएको छ भन्ने पनि पढ्नुपर्छ होइन। जस्तै हामीले चाहिँ गुणस्तरीय वस्तु पाउनुपर्छ होइन, गुणस्तरीय वस्तुहरू चाहिँ हामीले उपभोग गर्न पाउनुपर्छ। र हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ, गुणस्तरीय वस्तुको अभावमा चाहिँ हामीलाई चाहिँ कुनै क्षति भयो भने त्यो चाहिँ कानुन बमोजिम क्षतिपूर्ति पाउनुपर्छ भनेर कहाँ लेखेको छ भन्दाखेरि धारा 44 मा लेखेको छ। त्यो भनेको उपभोक्ताको हक हो है। यो भन्दै गर्दा धारा 19 के हो भन्ने पनि जान्नु पर्ला फेरि साथीहरूलाई होइन। धारा 19 मा के कुरा उल्लेख गरेको छ भने धारा 19 मा सञ्चार सम्बन्धी हक हो है। तपाईँले धारा 19 भनेको चाहिँ सञ्चार सम्बन्धी हक हो, मैले तपाईँहरूलाई निमोनिक्स जस्तो गराएर पढाउँछु है। धारा 19 होइन, धारा 19 भनेको चाहिँ सञ्चार सम्बन्धी हक हो। त्यसै गरी हाम्रो चाहिँ तपाईँहरू अर्को कति छ, धारा 38 छ। धारा 38 भनेको के हो ल कमेन्ट गर्नुहोस् त। धारा 38 थाहा छ नि तपाईँलाई होइन। धारा 38 भनेको चाहिँ महिला है, धारा 38 भनेको महिला सम्बन्धी हक हो होइन, महिलाका अधिकारका कुराहरू लेखिएको छ यस धारा 38 मा। अर्को भनेको हामीसँग धारा 36, यो त भन्नै परेन, सबभन्दा धेरै सोध्ने क्वेसन यही हो र धेरै साथीले मिलाउने प्रश्न पनि यही हो। धारा 36 भाग 3 धारा 36 मा खाद्य सम्बन्धी। अब म तपाईँलाई एकचोटि सर भने है, धारा 19 मा के छ भने धारा 19 मा सञ्चारको हक छ है, पहिलो अप्सनमा। धारा 19 मा के छ, सञ्चारको हक छ है। धारा 19 मा हामीले सर बुझ्ने कुरा यहाँ अप्सनमा भएको कुरा मैले तपाईँलाई दोहोऱ्याएँ हो। धारा 19 मा सञ्चारको हक छ होइन।
धारा 19 भन्ने बित्तिकै सञ्चारको हक भनेर बुझ्नु होला। त्यसै गरी धारा 44 भन्यो भने हाम्रो उत्तर भइहाल्यो उपभोक्ताको हक, तपाईँले दिएको एन्सर यही हो हैन। र धारा 36 भनेको खाद्य सम्बन्धी हक हो है साथीहरू। सकेसम्म निमोनिक्स बनाएर हो सर्टेन 29 भन्दा माथि त्यसरी पढ्न सक्नुहुन्छ। हामी केही न केही जुगाड गर्छौँ यसको लागि। धारा 36 भनेको चाहिँ खाद्य सम्बन्धी हक हो, धेरैले जान्नु भएकै कुरा हो। धारा 38 भनेको महिलाको हक हो हैन। कहिलेकाहीँ धारा 42 पनि सोधे हुन्छ तपाईँले, सामाजिक न्यायको हक भन्छ है। यो चाहिँ धारा 42 मा चाहिँ सामाजिक न्यायको हक छ हैन। धारा 19 मा मैले सञ्चार भनेको थिएँ हैन। सूचनाको हक कतिमा छ तपाईँहरूलाई थाहा छ? सूचनाको हक है। धारा 19 मा सञ्चार छ भने सूचनाको हक कतिमा छ भन्यो भने धारा 27 मा चाहिँ सूचना छ है। धारा 19 मा सञ्चार हो, धारा 27 मा सूचनाको हक छ। यसरी हामीले चाहिँ ट्याक ट्याक रिलेटेड कुराहरू पढ्दै गयौँ भने सहज हुँदै जान्छ है। मैले भने धारा 44 मा के छ, यति बेलाको प्रश्नले सोधेको भनेको चाहिँ धारा 44 मा उपभोक्ताको हक छ। यसमा चाहिँ गुणस्तरीय वस्तु पाउने कुराहरू उल्लेख गरिएको छ। कहिलेकाहीँ के हुन्छ, हामीले चाहिँ गुणस्तरहीन वस्तुको कारणले गर्दाखेरि केही क्षति भयो भने क्षतिपूर्ति पाउने कुराहरू यसमा उल्लेख गरिएको छ। त्यो कुराहरू हामीले सरस्वती पढ्छौँ। नेक्स्ट क्वेसन हेरौँ है। हो ल साथीहरू, नेक्स्ट क्वेसन लामो क्वेसन रहेछ। निजामती सेवा ऐन 2049 नियमावली 50 बमोजिम यदि समावेशीतर्फ पदपूर्तिलाई 100% मान्दा आदिवासी जनजाति अन्तर्गत कति प्रतिशत छुट्याउने कानुनी प्रावधान रहेको छ हैन? आदिवासी, ल आदिवासी कति हो ल भन्नुहोस् त। यो पनि थाहा छ साथीहरूलाई हैन, धेरै साथीहरूले पढेकै कुरा छ। यो चाहिँ इक्जाममा एकपटक सोधेको छ सायद हैन। हामीले चाहिँ हेऱ्यौँ भने एकपटक कुन प्रदेशको इक्जाममा सोधेको छ है। हो, हामीले जनजातिका महिलाका कुराहरू गर्छौँ समावेशी कोठातर्फ है। यो समावेशीका कुरा हुन् हैन, समता र समानता भन्ने दुईटा कुरा हुन्छ, ती कुराहरू पनि अध्ययन गर्छौँ हामीले। त्यो समता अन्तर्गत हामीले समावेशीका कुरा गर्छौँ। समावेशी अन्तर्गत फेरि के हुन्छ, यदि समावेशीलाई हामीले चाहिँ 100% मान्ने हो भने त्यो भित्र पनि विविध क्राइटेरिया हुन्छन् है। त्यो मध्ये आदिवासी जनजातिमा कति प्रतिशत छुट्याइन्छ भनेको छ। हाम्रो धीरेन्द्र श्रेष्ठजीले 27% भनेर लेख्नु भएको छ हैन। हाम्रो निश्चल कार्कीजीले बी लेख्नु भएको छ है। हाम्रो बासुजीले 27 लेख्नु भएको छ। यति बेला साथीहरूले एन्सर दिइराख्नु भएको छ। पक्कै पनि यति बेला चाहिँ के हो, साथीहरूले दिएको एन्सर एकदम सही छ। धेरै साथीहरूले पढेकै कुरा हो, मैले त्यही भएर धेरै कुरा यसमा जोडेन है। निजामती सेवा ऐन 2049 र नियमावली 50 मा यो कुरा लेखिएको छ कि आदिवासी जनजातिलाई चाहिँ कति, प्रवीण चौधरीजीले पनि लेख्नु भएको छ बी हो है भनेर। यति बेला चाहिँ 27% हुन्छ। तपाईँहरूले दिएको एन्सर एकदम सही छ है। हामीले के भन्छौँ, हाम्रो सूत्र है 55 प्लस 45 बराबर 100, यही हो नि त। 55 प्लस 45 बराबर 100, 55 खुल्ला 45 समावेशी र त्यो दुईटा जोड्दा 100%। 100% कोठामा चाहिँ 55% खुल्ला 45% समावेशी। यो भित्र 45लाई चाहिँ यदि 100% मान्ने हो भने, मैले भने त्यही हो नि त, क्वेसनले भने त्यही हो, मैले भने पनि त्यही हो, क्वेसनले भने पनि त्यही हो। 100% भनेको 100%, 45%लाई 100% मान्ने हो भने 33% महिला हैन, यो भनेको महिलाको कोटा हो है। आदिवासी जनजातिको 27% हो है, अनि मधेसीको 22% हो, दलितको कति हो, दलितको कति हो, दलितको 9%, नझुकिनु होला है, दलितको 9, अपाङ्गको 5 र यो के हो, पिछडिएको 4% हो। यसरी डिभाइड हुन्छ साथीहरू, बुझ्नुभयो मैले भनेको। 45 55 प्लस 45 बराबर 100 सूत्र है। अब 45 भनेको समावेशी हो, समावेशीलाई 100% मान्दाखेरि 33 प्लस हैन, 33 प्लस है, 33 प्लस 27 प्लस है, 22 प्लस 9 प्लस 4 5 प्लस 4 हुन्छ है। त्यो गर्दाखेरि 100 हुन्छ। फेरि त्यसरी पढ्छौँ हामीले। यो 33 भनेको महिला हो, 27 भनेको जनजाति हो, 22 भनेको के हो, 22 भनेको मैले के भने मधेसी भने है, नबिर्सिनु होला। 9 भनेको मैले दलित भनेको छु, 5 भनेको अपाङ्ग भनेको छु र 4 भनेको पिछडिएको। यसरी हामीले सूत्रमा याद गरिदिन्छौँ, केही गर्न पर्दैन, तपाईँले जोड्ने हो। 33 प्लस 27 प्लस 22 प्लस 9 प्लस 5 प्लस 4 बराबर 100 भनिदिने हो। 100 भनेको समावेशी हो, 100 भनेको 45% हो। यो जबल हेर्दाखेरि माथि फेरि 55 प्लस 45 बराबर 100 भनेका छौँ है। यसरी गर्दाखेरि 33 महिला, 27 जनजाति है, जनजाति हामीले चाहिँ आदिवासी जनजाति भन्छौँ, 22 भनेको चाहिँ मधेसी है, 9 भनेको हाम्रो दलित हो, 5 भनेको अपाङ्ग हो र 4 भनेको पिछडिएको। त्यसरी सूत्रमा ड्याङती पढ्ने हो साथीहरू है, त्यसरी पढ्नुपर्छ है साथीहरू। ल अर्को नेक्स्ट क्वेसनमा जाउँ हामी।
ल यो चित्रै हटाइया रहन्छ, अस्ति क्वेसनको चित्र हो। ल अस्ति लाइभ हेर्नु भएको थियो होला। यो चाहिँ रोजको प्रोपागेसन केबाट गरिन्छ भन्ने थियो, यसको एन्सर चाहिँ बडिङ हुन्छ। बडिङभित्र पनि टी बडिङ हुन्छ भन्ने कुरा म तपाईँहरूलाई फेरि यहाँ कुरा राखिहालेँ है, फोटो देखेँ राखेँ। ल लुम्बिनी प्रदेश अन्तर्गत प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय कुन ठाउँमा रहेको छ? ल कमेन्ट गर्नुहोस् त। बुटोल, रूपन्देही, कपिलवस्तु, देउखुरी, दाङ, खजुरा, बाँके। ल ओके, लुम्बिनी प्रदेश अन्तर्गत प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय कुन ठाउँमा रहेको छ है? ल ओके, हाम्रो बुढा हिमालजीले डी लेख्नु भएको छ। के छ बुढा हिमालजी, सन्चै हुनुहुन्छ हिमालजी? ल डी भनेर लेख्नु भएको छ पहिलो कमेन्ट। ल अरू साथीहरू खै त? ल है, लुम्बिनी प्रदेश अन्तर्गत प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय कुन ठाउँमा रहेको छ भनेको छ। हाम्रो धीरेन्द्रजीले डी लेखिसक्नु भएको छ। ल अरू साथीहरू कमेन्ट गर्नुहोस् त। लुम्बिनी प्रदेश अन्तर्गत प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय कुन ठाउँमा रहेको छ? बुटोलमा छ कि कपिलवस्तुमा छ कि होइन, देउखुरी दाङमा पो छ कि है, खजुरा बाँके। एकदम ठिक छ सर भन्नुभएको छ। ओके है, पढाइ कस्तो चलिरहेछ? ल हाम्रो प्रवीण चौधरीजीले पनि बी लेख्नु भएको छ है, बी लेख्नु भएको छ। साथीहरूले बी पनि लेख्नुभयो, डी पनि लेख्नुभयो है। अरू साथीको केही छ? ए र सी पनि छ कि है? ल बासुजीले डी लेख्नु भएको छ। ओके, बासुजीले पनि डी लेख्नुभयो। अरू साथीहरू, ल अरू साथीहरूको के छ त? राय भन्छ नि, राय परामर्श के छ साथीहरू? टिप्पणी लेख्दाखेरि राय माग्नुपर्छ भन्ने थाहा छ नि होइन? ल प्रवीण चौधरीजीले बी लेख्नु भएको छ। ल साथीहरूको एन्सर आइरहेको छ। यति बेला ढिला नगरिकन म चाहिँ खजुरा बाँके होइन, जो जो साथीले डी भन्नुभएको थियो एकदम सही उत्तर हो। म तपाईँलाई यो लुम्बिनी प्रदेश मात्रै होइन, सबै प्रदेशको सर भन्छु, जति साथीले याद गर्ने साथीहरूले चाहिँ याद गर्नु होला है। अब कोशी प्रदेश, हामीले चाहिँ कोशी प्रदेशबाट सुरु गरौँ। एक नम्बर प्रदेश कोशी प्रदेश तरहरा सुनसरीमा छ। तपाईँले ख्याल गर्ने कुरा, यो चाहिँ मैले कृषि अनुसन्धान निर्देशनालय नार्क अन्तर्गतको कुरा गरेको छु है। फेरि कृषि निर्देशनालय भनेको के हो? कृषि विकास निर्देशनालय भनेको त्यो फरक कुरा हो। फेरि प्रदेश मन्त्रालय अन्तर्गत, कृषि मन्त्रालय अन्तर्गत पर्छ यो। नार्कको कुरा गरेँ मैले। कृषि अनुसन्धान निर्देशनालय चाहिँ कोशी प्रदेशको तरहरा सुनसरीमा छ। मधेस प्रदेशमा आइयो, त्यसपछि परवानीपुर बारामा छ। बागमती प्रदेशमा छँदै छैन। कुन प्रदेशमा छैन भन्यो भने बागमती प्रदेशमा छैन, किनभने हेड अफिस खुमलटारमा छ होइन, त्यो बुझ्नु होला। र गण्डकी प्रदेशमा गयौँ भने हामी लुम्ले कास्कीमा जान्छौँ है, लुम्ले कास्की भन्छौँ गण्डकी प्रदेशको। यसै गरी हामी लुम्बिनी प्रदेश भनिहाल्यौँ, खजुरा बाँकी हो। यसै गरी त्यसपछि हामी कर्णाली प्रदेशमा गयौँ भने कर्णाली प्रदेशमा चाहिँ हाम्रो दशरथपुर सुर्खेतमा छ, सुर्खेतमा रहेको छ। र सुदूरपश्चिममा गयौँ भने भागेतटा डोटीमा रहेको छ है। यसरी हामी सरल क्रमशः पढ्नुपर्छ है। मैले के भने कोशी प्रदेश तरहरा सुनसरी, मधेस प्रदेशमा आउँछौँ परवानीपुर बारा, हाम्रो बागमती प्रदेशमा छँदै छैन है, बागमती प्रदेशमा छँदै छैन। गण्डकी प्रदेशमा लुम्ले कास्कीमा छ है। र त्यसपछि हाम्रो लुम्बिनी प्रदेशमाको लुम्बिनी प्रदेशमा खजुरा बाँकी, त्यसपछि कर्णाली प्रदेशमा जान्छ दशरथपुर सुर्खेतमा छ, दशरथपुर सुर्खेतमा छ, त्यसपछि सुदूरपश्चिममा भागेतटा डोटीमा रहेको छ भनेर बुझ्नु होला है। ल अर्को प्रश्न हेरौँ, 5 नम्बर प्रश्न। ल यो पनि हटाएको छैन मैले। ल यो बोरोनको डिफिसियन्सी हो है, बोरोन डिफिसियन्सी। ल लम्पी फ्रुट अफ पपैया हो, यो symptom lumpy fruit of papaya हो, यो बोरोनको डिफिसियन्सीले हुन्छ। अब 5 नम्बर हेरौँ, तिला तलको मध्ये कुन बालीको जात हो होइन? धान, मकै, गहुँ, चिनो। तिला भन्ने जात चाहिँ कुन बालीको? ल कमेन्ट गर्नुहोस् साथीहरू, तिला भन्ने जात कमेन्ट गरिहाल्नुहोस् त। तिला भन्ने जात चाहिँ कुन बालीको जात हो? ल तिला भन्ने कुन बालीको जात हो कमेन्ट गर्नुहोस् त, गरिहाल्नुहोस्। ल ठाउँको ठाउँ कमेन्ट गरिहाल्नुहोस् त, तिला भन्ने कुन बालीको जात हो? तिला भन्ने कुन बालीको जात हो साथीहरू? ल कमेन्ट गर्नुहोस्। अप्सन सी भन्नुभएको छ धीरेन्द्रजीले, गहुँको जात भन्नुभएको रहेछ। अर्को साथीहरूले पनि गहुँ आइरहेको छ। यति बेला के जात रहेछ त? ल अरू साथीहरूलाई ल कन्फ्युज नहुनुहोस्, यति बेला चाहिँ के हो, 100% गहुँको जात हो है। गहुँ गहुँ लेख्नु भएको छ बासुजीले, धीरेन्द्रजीले है, गहुँको जात हो। तिला भन्ने चाहिँ गहुँको जात हो, जुन चाहिँ 2077 सालमा सिफारिस भएको थियो है, 2077 सालमा सिफारिस भएको थियो। र तपाईँले चाहिँ 191 दिनमा पाक्छ यो, 191 दिनमा पाक्छ।
पाक्छ यो।
यसको चाहिँ म्याचुरिटी पिरियड अर्थात् डे भनेको 191 दिन हो होइन। तपाईँलाई कहिलेकाहीँ कतिदेखि कतिसम्म सिफारिस गरेको छ भन्यो भने यो चाहिँ के हुन्छ फेरि 1700देखि है, हेर्नु होला 1700देखि पढ्नु त पढ्नु भयो होला, 2290 मिटर होइन, 2290 MASL यहाँसम्म सिफारिस गरिएको छ। यो कुराहरू बुझ्नु होला है। अझ हामीले यति कुरा गऱ्यौँ होइन, के छ बुझ्नु भएको छ अहिलेसम्म? के छ अवस्था? ल मेसेज गर्नुहोस् त सर, के छ मेरो आवाज सुन्नु भएको छ है सर?
आवाज सुनिराखेको छ सर, राम्रैसँग सुनिराखेको छ।
ए हुन्छ सर, क्वेसन यति गरौँ आजलाई, फेरि भोलि जोडिउँला।
भोलि शनिबार छ, हामी विशेष क्वेसन डिस्कसन लाइभ सेसन लिएर आउन पनि सक्छौँ। यहाँहरूलाई अग्रिम जानकारी पेज वा ग्रुपहरूबाट हुन्छ। हाम्रो नियमित क्लास सुरु भइसकेका छन्। यहाँहरू क्लासमा जोडिनको लागि यहाँहरूले स्क्रिनमा जुन देखिरहेको दुईटा नम्बर छ है, यो दुईटै नम्बरमा स्क्रिनसट यहाँहरूले लिन सक्नुहुन्छ। त्यो दिएको दुईटा नम्बरमा यहाँहरूले दुई पटक मिस कल गर्नुभयो भने 9855071705, 9802371705, यो दुईवटा नम्बरमा दुई पटक मिस कल गर्नुभयो भने क्लासको बारेमा एक्स्ट्रा जानकारी अथवा यो दुईटा नम्बरमा वाट्सएप भाइबर पनि गर्न सक्नुहुन्छ, अथवा त्यो वाट्सएप भाइबर नगरिकन सिधै फोन गरेर जानकारी लिन चाहने साथीहरूले चाहिँ दुई पटक मिस कल गर्नुभयो भने यतैबाट यहाँलाई ब्राह्मी एजुकेसनबाटै कल आउँछ। क्लासहरू बिहान बेलुकाका समयमा क्लासहरू भइरहेका छन्। हाम्रा प्रशिक्षकहरू गणेश खड्का र ललित तिवारी सर हुनुहुन्छ। भोलि हामी शनिबार श्रृङ्खला क्वेसन एन्सर डिस्कसन लिएर बेलुका आउने नै छौँ। आजलाई जुम लाइभ, फेसबुक लाइभ मार्फत हेर्नुभएका सम्पूर्ण साथीहरू र गणेश खड्का सरलाई पनि विशेष धन्यवाद दिँदै आजको क्लास यहीँ सकिन्छ।